Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Phalebas नगरपालिका 1 कार्कीनेटामा निर्माणाधीन अवस्थामै रहेको स्वास्थ्य चौकीको भवन भत्किएको छ। संघीय सहरी विकास भवन डिभिजन कार्यालयले निर्माण गरिरहेको स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न नहुँदै भत्किएको हो। थापाठाना, कार्कीनेटा, शङ्कर पोखरी लगायतका वडाका बासिन्दालाई स्वास्थ्यको पहुँच पुर्याउन भन्दै निर्माण गरिएको भवन भासिएपछि स्थानीयवासी, जनप्रतिनिधि र नगरपालिकाको समेत त्यसको आलोचना गरिरहेको छ। कुल 2 करोड 68 लाख लागतमा निर्माण हुन लागेको दुई तले भवनको जग भत्किएपछि अहिले निर्माण कार्य रोकिएको छ। आर्थिक वर्ष 2075-76 मा निर्माण थालेर 2076-77 मा हस्तान्तरण गर्नुपर्ने भवनको अगाडिका 7 पिल्लर पहिरोको जोखिममा परेका हुन्। भिर कटिङ गरेर निर्माण गरिएका कारण भवन माथिको र तलका दुवै बस्ती जोखिममा परेको नगरपालिकाले जनाएको छ। नगर प्रमुख पदमपाणी शर्माका अनुसार इन्जिनियरिङ कमजोरीका कारण माटो परीक्षण नै नगरी भवन निर्माण गर्दा समस्या भएको हो। शर्माले सहरी विकास भवन डिभिजनका इन्जिनियरको लापरवाहीका कारण दुर्गति भोग्नु परेको बताएका
कहाँले भर्न सक्नुहुन्छ?
मैले भर्न सक्दिनँ।
ए त्यसो त आएजना चाहियो,
ढुङ्गा कहाँले?
त्यसो भए तपाईँ हेर्नु पर्छ नि, हेर्नु पर्छ।
जाने भन्नु होइन आए किन यो त सहरी विकास हो कि होइन भन्नुहोस्, हाम्रो टाउकोभित्र राख्ने यो विषय सहरी विकास नै हो कि होइन भन्नुहोस्। खास गरी यो स्वास्थ्य चौकी हामी जननिर्वाचित भएर आइसकेपछि यहाँ उपयुक्त हुन्न कि भन्ने नगरपालिकाको दृष्टिकोण थियो। सहरी विकासलाई हामीले चाहिँ नि बोलायौँ, यहाँ जियोलोजी टेस्ट गर्नुभयो, गरेँ, भवन सम्भव छ छ भनेर सहरी विकासको डिजी साहब सबैले भनिसके पछाडि साबिकको गाविसले व्यवस्थापन गरेको जग्गामा स्वास्थ्य चौकी बनाउनेको विकल्प थिएन, त्यसकारण बनाइयो। आज यो दुर्गति देख्दाखेरि नेपालका इन्जिनियरहरू कतै फेल भएका हुन् कि भन्ने हामीलाई अनुभूति भएको छ। त्यसैले यो अवस्थालाई जो सहरी विकासले हेर्नेको हुनाले सहरी विकासले नै यसलाई स्पष्टीकरण दिनुपर्छ र यो तपाईँको चाहिँ यति मात्र चर्केको होइन, यसले ठुलो भोलिको दिनमा ठुलो धनजनको क्षति बनाउने निश्चित छ। त्यसैले सहरी विकास, नेपाल सरकार यसमा जिम्मेवार हुनुपर्छ, किनभने यो नेपाल सरकारको साबिकको सङ्घ सरकारबाट आएको यो चाहिँ स्वास्थ्य चौकीको भवन हो। पोखराको सहरी विकासले हेरेको छ। त्यसलाई अब हामीले पटक पटक मैले मौखिक भनेको थिएँ, अब यहाँ गइसकेपछिबाट लेटर हेडमै म चिठी लेखेर पठाउँछु यहाँको अवस्थाको सन्दर्भमा। यो हेर्दाखेरि केही इन्जिनियरहरू, नेपालका टपमोस्ट इन्जिनियरहरू पनि फेलियर भएको निष्कर्ष हुन्छ, बनाइसकिएको छैन। यस्तो अवस्था हामीले देखिसकेका छौँ, यो भासिने अवस्था छ। यो स्वास्थ्य चौकी हामीलाई हस्तान्तरण पनि यो भवन सम्पन्न भयो भनेर चापी हस्तान्तरण नगरिरहेको हुनाले नगरपालिकाले यसमा हस्तान्तरण नगरी लगानी गर्न सान्दर्भिक हुँदैन र विधिसम्मत हुँदैन। त्यसो भएको हुनाले हामीले त्यो बताउँछौँ र चाहिँ यसलाई छिटोभन्दा छिटो यो विपदलाई टार पनि पार पनि सम्बन्धित तहले जसले तपाईँको चाहिँ यो मतलब भवन बनाइरहेको छ, जो इन्जिनियरले यो हुन्छ भनेको छ, त्यसैले आफ्नो सहरी विकासको आफ्नो च्यानल मार्फत यो सम्पूर्ण संरचना तल चाहिँ रिटेनिङ वालदेखि लिएर माथिसम्म यसलाई भोलिको लागि जनधनको क्षति नहुने गरी बनाउनुको निम्ति फलेवास नगरपालिका जोरदार माग गर्दछ। धन्यवाद।
छन्। निर्माणको चरणमा रहेको स्वास्थ्य चौकी भवन भत्किएपछि स्थानीय बस्ती समेत जोखिममा परेको छ। स्वास्थ्य चौकी भवन निर्माण गर्दा भिर काटेर निर्माण गरिएका कारण त्यस तल रहेको बस्ती जोखिममा परेको हो। अहिले स्थानीयवासीहरू आक्रोशित बनेका छन्।
संस्थागत ढङ्गले यसलाई चाहिँ प्रायोरिटी दिएर हेरिदिनुहोस्, इमर्जेन्सी उपचार गरिदिनुहोस्।
यहाँ एउटा के बुझ्नुहोस् भने तपाईँ हामीले कुरा गर्दाखेरि के बुझ्न जरुरी छ भने यो हाम्रो जिम्मेवारीको हो भन्नु भने भोलि तपाईँले उत्तर दिनुहुन्छ यो 5 घरलाई 10-15 घर।
म त जानु न हजुर।
त्यो त मेरो कुरो पहिल्यै थियो, यो हुन्छ भने चाहिँ मैले उहिले भनेको थिएँ।
कति 2 करोड कति 2 करोड कति
हजुर,
2 करोडको
बढी हो। केही थाहा 2 करोड 37 हो कि 67 हो लाखको।
होइन, 2 करोड कतिको हो क्या? बिर्सेँ मैले।
यो सरकार आएको त नि यो
थाहा छैन, थाहा छैन मलाई।
प्रधानमन्त्रीलाई पनि थाहा छैन भने कसलाई थाहा होला अरू?
मेयर साहबलाई सोध्नु न।
यहाँको त हजुरकै प्रधानमन्त्री
त्यो बनायो, उसले काम सिद्ध्यायो।
सिद्ध्यायो, तर यो इन्जिनियरले हेर्न पर्यो नि।
यो त अब चाहिँ सबैजना गर्दाखेरि इन्जिनियरले आएर हेरेर
अनि कस्तो खालको इन्जिनियरले रेखाङ्कन माथि
मान्छे घर केही हुन्छ कि मान्छे बस्न सकिन्छ कि भनेर यहाँ चाहिँ अब समाधानको बाटो खोज्न पर्यो। अब त
अनि बाटाले खनिसक्नु सकिन्छ, सबै चेक हुने सिस्टम आइसक्यो कि।
तर चेक नगरिकन यस्तो भयो।
प्राविधिक नेपाल सरकारका इन्जिनियरहरू प्राविधिकहरू उहाँहरूकै समस्या अब उसलाई के गर्ने नि,
जग्गाको भौगोलिक कस्तो छ त पुरा नहेरिकन हो नि। अब त त्यो उसले छोइसक्यो त त्यहाँ त।
मैले आज हो र सुरुदेखि चाहिँ त्यहाँबाट मेसिनरी वाल चाहिन्छ अनि ग्याबिन चाहिन्छ भनेर यत्रो गरेँ।
कहाँ यो आयोजना गर्नेले त्यो सहरी विकासले यो स्ट्यान्ड थप्नु पर्दैन।
यत्रो नगरमा